नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। नेपाल ऐतिहासिक रूपमा समृद्ध छ। यसको सांस्कृतिक, सामाजिक र ऐतिहासिक पृष्ठभूमिलाई बडा महत्त्वका साथ विश्व मानचित्रमा पनि हेर्ने आम नेपालीको ठम्याइ छ। तर आज नेपालीको धरातलीय यथार्थ भने समृद्धिको ठूलो चाहना छ, गरिबीबाट माथि उठ्ने सपना छ, नेतृत्व सुदृढ होन्, नेतृत्व इमान्दार होन्, राष्ट्र, राष्ट्रियता र समृद्धिको पक्षमा उभिउन् भन्ने आम नागरिकको चाहना छ। यद्यपि परिणाम भने त्यो अपेक्षा अनुरूप हुन सकिरहेको छैन। यही अवस्था बदल्नको निम्ति भनेर अन्तरिम संविधानलाई पनि जोड्ने हो भने करिब 70 वर्षको सेरोफेरोमा नेपालले ऐतिहासिक संख्याको रूपमा संविधान बनायो 7वटा। यद्यपि पछिल्लो समयको संविधानमाथि पनि अनेकन प्रश्न छन्, सदनदेखि सडकसम्म प्रश्न उठिरहेका छन्। यही व्यवस्थाभित्र नै समृद्धि हासिल गर्न सकिन्छ भनेर सदनका दुई ठूला दल, उत्पत्तिको हिसाबले सबैभन्दा दुई पुराना दल नेपाली कङ्ग्रेस र नेकपा एमाले गठबन्धन सरकार बनाएको पनि 10-11 महिना पुगिसकेको छ। यद्यपि सरकारले आफैले प्रतिबद्धता व्यक्त गरेका बुँदाहरूमा खरो उत्रन सकेको छैन। पछिल्लो समय देखिएको राजनीतिक घटनाक्रमलाई कसरी हेर्न सकिन्छ, नेपालमा पूर्वाधार निर्माण कसरी गर्न सकिन्छ र सँगसँगै सङ्घीय लोकतान्त्रिक मोर्चा भनेर अधिकांश मधेसवादी दलहरूको विभिन्न समयमा बैठक र निर्णय के का लागि किन भइरहेका छन्, मूलत यिनै तीन महत्त्वपूर्ण सवालको वरिपरि रहेर आज म संवाद गर्दैछु जनता प्रगतिशील पार्टी नेपालका वरिष्ठ उपाध्यक्ष, संविधान सभा सदस्य डाक्टर शिवजी यादवसँग। डाक्टर साहब, स्वागत छ।
धन्यवाद। धन्यवाद सरोजी।
तपाईँ रुसबाट इन्जिनियरिङ गरेको व्यक्ति, तपाईँसँग म नेपालको समृद्धिको मोडालिटी, नेपालका ठुला भौतिक संरचना, ती बनेका संरचनाले पनि नागरिक निराशा खास सम्बोधन गर्न नसकिरहेको अवस्था, ती विषयमा आउँछु नै। तर त्योभन्दा पहिले तपाईँ त संविधान सभा सदस्य पनि हो, पाको राजनीतिज्ञ पनि हुनुहुन्छ। तपाईँ प्रतिष्ठित काम र भविष्य छोडेर नेपालमा समाज परिवर्तन गर्नको निम्ति नेपालमा आएर राजनीति गरेको व्यक्ति हुनुहुन्छ, दुई चारवटा दल पनि अदल बदल गरिसकेको व्यक्ति हुनुहुन्छ भनी मलाई बताउनुहोस्, अहिले नेपाली काङ्ग्रेस र नेकपा एमाले सञ्चालन गरेको सरकारको पर्फर्मेन्स कस्तो छ, तपाईँलाई कस्तो लागेको छ?
सरोजी धन्यवाद। सबभन्दा पहिला अब लामो समयपछि हाम्रो भेटघाट हो। यहाँले अहिले भूमिकामा जुन विषयवस्तु राख्नुभयो वास्तविकता त्यही हो र मोटामोटी यसको बारेमा यहाँले चाहिँ नि भनि पनि सक्नुभयो। यो दुईटा दल आइसकेपछि जुन चाहना जनताको थियो, राष्ट्रको आवश्यकता थियो, त्यसलाई उहाँहरूले सम्बोधन गर्न सक्नु भएको छैन र उहाँहरू फेरि पनि अहिलेसम्म राजनीतिक दलहरूले संविधान सभामा जुन गल्ती गरे, संविधान सभापछि जुन गल्ती भयो, यही गल्तीको निरन्तरता दिएर फेरि यो दल जुन एउटा अहिले आफ्नो व्यवहार देखाएको छ, त्यसले दल आफ्नो क्षति त बेहोर्छ बेहोर्छ यी दलहरू, तर त्यस सबभन्दा गम्भीर कुरो राष्ट्रले त्यसको क्षति बेहोरिरहेको छ। साँच्ची भन्नुहुन्छ भनेदेखि यो दुईटा ठुला दल जुन छन्, जो मिलेर सरकार यस्तो अवस्थामा सरकार बनायो, त्यो चाहिँ एउटा राजनीतिमा प्रजातान्त्रिक लोकतान्त्रिक व्यवस्थामा यो दुईटालाई जनताले एक ठाउँमा बस्ने म्यान्डेट दिएकै होइन। एउटालाई सत्ता र एउटालाई प्रतिपक्षको भूमिकाको हिसाबले उनीहरूले म्यान्डेट पाएको हो र त्यो बाहेकका अरू दलहरू यसै यिनीहरूकै सेरोफेरोमा यो मुद्दा हिसाबले सहयोग गर्ने खालको म्यान्डेट पाएकै राजनीतिक दलहरू अन्य दलहरू हुन्। तर परिस्थिति यस्तो निर्माण भयो जसले गर्दा एउटा सत्ता पक्ष र प्रतिपक्षमा म्यान्डेट पाएका ती दुईटा नै सत्ता पक्ष भइदिए। भनेपछि एक किसिमले यो राजनीतिमा यत्रो छोटो समयमा यहाँ यस्तो किसिमको एउटा घटना घट्यो जसले गर्दा अचम्मित संसार नै अचम्मित भयो। यसरी पनि प्रजातन्त्रमा एउटा नौलो फेरि नै अभ्यास भइरहेको छ। तर त्यसलाई उहाँहरूले भ्यालिडिटी दिनलाई टेको यस्तो लगाउनु भयो जो संविधान संशोधनको भनेपछि नि त्यो त जल्दो बल्दो थियो बने।
संविधान संशोधन, समिति पनि बनेन त्यसको निम्ति।
अब त्यो चाहिँ नि प्रवेश गर्ला त्यो होला भनेर हामी आश गरेर बसेका थियौँ। गर्दा गर्दै यो बिचमा जुन यो भ्रष्टाचारका मुद्दाहरू जुन छन् त्यसमा चाहिँ एउटाले अर्कोलाई त्यो देखाउने, त्यसमा चाहिँ मानिसहरूले पनि अल्मलाउने र त्यसलाई पनि टुङ्गोमा नपुर्याउने, यो सब व्यवहारले के देखायो भने पछिल्लो समयमा यो राजनीतिक दलप्रति यत्रो लामो सङ्घर्षपछि जनताले ल्याएको सङ्घीयता, गणतन्त्र, लोकतन्त्र जुन छ त्यसलाई अब चाहिँ नि संस्थागत गर्दै राष्ट्रलाई समृद्धिको बाटोमा अगाडि कसरी लाने, किनभनेदेखि अहिलेसम्म संसारमा अन्य देशको भूगोलभन्दा पनि हामी एक किसिमले भाग्यमानी पनि छौँ। यहाँ अहिलेसम्म कुनै पनि किसिमको त्यस्तो अशान्ति हुने खालको वातावरण नभएको, त्यसले गर्दा यही बेला हाम्रो समृद्धिमा लाने चाहिँ नि सबै वातावरण बनिसकेकोले अब त्यतापट्टि सोच्ने बेलामा अहिलेसम्म पनि यस्तो किसिमले जुन अल्झाएर बस्यो त्यसमा चाहिँ यो ठुलो दलको ठुलो चाहिँ नि यसमा कमी कमजोरी देखियो।
भने तपाईँ
र यहाँले जुन भन्नुभयो के यिनीहरूले के गरे भनेपछि अहिले उहाँहरूले गर्नुपर्ने काम गरेको होइन कि उहाँहरूले उल्टो यो देशलाई उधोगतिमा अगाडि होइन कि ब्याक ट्र्याक गर्नुभयो, जसको चाहिँ तपाईँले अहिले ठाउँ ठाउँमा विभिन्न किसिमको घटनाहरू जुन घटिरहेछ, यो बिचमा जुन बेला बेलामा आन्दोलनहरू
व्यवस्था विरोधी आन्दोलन चर्दन छ।
भयो, यो सब यही दुईटा दलको चाहिँ व्यवहार र क्रियाकलापले गर्दा हो।
अब आवधिक निर्वाचन मार्फत दल अनुमोदित हुने र उम्मेद्वार अनुमोदित हुने कुरालाई हामी लोकतन्त्र मानिराखेका छौँ। यही लोकतन्त्रले दिएको म्यान्डेट हाम्रो सदनमा हङ पार्लियामेन्ट छ। तर नागरिकले दिएको त्यो मतको सम्मान ती दल र यी नेताले किन गर्न सकेका छैनन्? खास तपाईँ बताउनुहोस्, यदि यसको छेउटुप्पो केलाउन सक्नुभएको छ भने काङ्ग्रेस र एमालेको सरकार किन बन्यो, परिणाम किन दिन सकेन, संविधान संशोधन किन भन्यो 7 बुँदेमा, तर त्यसको मुद्दालाई अगाडि किन बढाएन त? तपाईसँग यसको केही जवाफ छ?
मसँग जवाबभन्दा जवाब त यसको दिनुपर्ने ती दलले हो, दिएनन्, त्यो दिएनन्।
दिएनन्।
तर मैले बुझेको यिनीहरू जुन छन् नि, यिनीहरू त्यो ठाउँमा अहिले दुई ठाउँ दुईटा किन मिले र किन गर्न सकेन, यसको चाहिँ मूल कुरो यिनीहरू दलभन्दा पनि राष्ट्रभन्दा पनि अघि नै मैले जुन कुरो कोट्याएँ, यिनीहरू आफ्नो व्यक्तिगत स्वार्थमा लागे र यिनीहरू अहिलेसम्म गरेका गल्ती कमी कमजोरी जुन छन् त्यसमा चाहिँ कुनै पनि किसिमको हामी जुन किसिमको वातावरण बन्यो त्यसमा चाहिँ एकले अर्कोलाई हिलो छ्यापेर त्यसलाई चाहिँ फसाउने र फेरि आफ्नो उसमा पार्ने जुन छ बल्छी लाएर त्यसैको उसमा सेरोफेरोमा यी सबै घुमे। तिनै दल जुन म्यान्डेट पाएका फर्स्ट सेकेन्ड थर्ड जुन छ त्यो बाहेकका जुन चौथो दल थियो त्यो त भर्खर भर्खर उदाउँदो एउटा चाहिँ जनताको नि उसबाट आएको जसको कुनै अनुभवै थिएन, त्यसलाई पनि नि कुन किसिमले प्रयोग गर्यो त्यो सबैको सामनेमा जगजाहेर छ। तर जे भए तापनि लामो समय संविधान सभादेखि अलि चौथो पछि पाँचौँ छैटौँ सातौँ नम्बरमा भए पनि संसदमा थोरै सङ्ख्यामा भए पनि मधेस केन्द्रित दलहरू जुन छ त्यसले अहिलेसम्म आफ्नो एउटा मेच्युरिटी देखाइरहेको छ। त्यो अहिलेसम्म जसरी पनि जस हुन्छ यो व्यवस्थालाई कसरी जोगाउने र यसलाई कसरी समृद्ध बनाएर लाने, त्यसको लागि सत्ता प्रतिपक्ष जहाँ हुन्छ जहाँबाट आफ्नो भूमिका खेल्नुपर्ने हुन्छ त्यसमा चाहिँ शान्तिपूर्वक हामी खेल्दै र अगाडि बढ्ने त्यस्तो किसिमको वातावरण बनाएर आफू चाहिँ रोल गर्न यी दलहरू लागि परेका छन्। त्यसैले गर्दा अहिलेको समयमा तपाईँले जुन किसिमले राप्रपा जस्ता दलहरू, अन्य दलहरू जसले केही म्यान्डेट त पाएका छन्, त्यसले जुन यो व्यवस्था विरोधी काम गरिरहेका छन् त्यस्तोमा चाहिँ नि त्यो फसेको छैन र त्यसबाट जोगाउने भूमिका निभाइरहेको छ।
यसलाई अझै अर्को पाटोबाट पनि हेरौँ। अहिले यसो हेर्दा सदनमा कुनै समय मधेस केन्द्रित राजनीति गर्ने राजनीतिक दल र त्यसका नेताहरू सदनमा निर्णायक देखिन्थे भने अहिले कमजोर, शिथिल र प्रभावकारी भूमिका स्थापित गर्न नसकेको अवस्थामा मधेस केन्द्रित राजनीति गर्ने दलका नेताहरू देखिन्छन् सदनमा। भने अहिलेको सदनमा करिब निर्णायक भूमिकामा नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टी रासोपा र राप्रपा छन् भने यी चार पाँचवटा दलले खास के गरिरहेका छन्, तपाईँहरूले कसरी मूल्याङ्कन गर्नुभएको छ?
यो चार पाँचवटा दलमध्ये यहाँले जुन भन्नुभयो नि, अब रास्वपाको त कुरै नगरौँ, किनभने किन रास्वपा त अहिले त्यही त मैले भने नि, रास्वपाले जुन म्यान्डेट पायो त्यसमा चाहिँ उदाउँदा युवाहरू अगाडि आए, जो एकदमै आफ्नो आत्माले बाहिरबाट जुन देखेको थियो अहिलेको यो परिवर्तनमा अब देशलाई अगाडि कसरी लान सकिन्छ त्यसको लागि जोस जागरका साथ यहाँ आए।
किन
तर नेतृत्वमै यस्तो किसिमको उहाँहरूको एउटा ग्रहण लाग्यो, त्यसले गर्दा उहाँहरू एक किसिमको राजनीतिक भनौँ न उसको चक्रव्यूहमा उहाँहरू पर्नुभयो र उहाँहरूले आफ्नो भूमिका अहिले देखाउन सक्नु भएन, अगाडि चाहिँ बढ्न सक्नु भएन।
रासोपाको नेतृत्व अहिले पूर्वपक्षका लागि थुनामा हुनु यो न्यायिक स्वाभाविक प्रक्रिया कि राजनीतिक प्रतिशोध तपाईँको नजरमा?
होइन, यसमा चाहिँ तब मैले नि अब यो न्यायालयमा त गइसकेका कुरालाई म चाहिँ त्यसलाई धेरै त्यो नगरौँ, त्यो न्यायालयको त्यो गरौँ।
तर उसको पार्टीले त उनीमाथिको राजनीतिक प्रतिशोध हो भनेर क्याम्पेनिङ नै, हस्ताक्षर क्याम्पेनिङ नै सुरु गरिरहेको छ।
अब राजनीतिक दलहरूले त राजनीतिक हिसाबले आफ्नो गर्नु स्वाभाविक कुरो हो, उनीहरूले नै गर्न पाउने अधिकार भएरै गरेको हो, तर त्यसलाई आम जनताले पनि निहालिरहेको छ।
तपाईँ पनि जानकार हुनुहुन्छ होला।
त्यसमा कहीँ कहीँ कति कमी कमजोरी त्यो पाएरै त्यसलाई राज्यले चाहिँ नि त्यसरी दुरुपयोग गरेको होला। त्यो आफ्नो जुन छ सत्ताले त्यही व्यक्तिलाई कहाँ पुर्यायो, कहाँसम्म प्रयोग गर्यो र प्रयोग गरेर त्यसलाई कुन किसिमले एक किसिमले नि पन्छ्यायो, साइड लगायो। त्यसैले हामीले नि यसलाई राजनीतिक पूर्वाग्रह जुन गरिरहेछ भनेका छौँ नि, त्यो त सत्ताले जब त्यहाँसम्म नजर पुग्छ भनेदेखि त्यसलाई माथि पुर्याउने बेलासम्म पनि त्यो सत्ताले त्यो देखिरहेको थियो होला नि यो मानिस यस्तो छ भनेर। भनेपछि त्यसलाई त्यो अवस्थासम्म पुर्याउने बेलासम्म त्यो लायक हुने र त्यसपछि त्यो चाहिँ त्यसरी दोषी हुनु भनेपछि त्यहाँ दुवैतर्फ कमी, त्यो मैले भने नि कमी र कमजोरी छ। तर त्यो दलैको हिसाबले जुन छ नि एउटा शक्ति जुन त्यहाँ आर्जन भएको छ, त्यो त्यहाँ चाहिँ जनताको जुन म्यान्डेट छ त्यो जनताको म्यान्डेट एकदमै शुद्ध आत्माले यी जुन पुराना दलहरूले गर्न सकेका छैनन्, अब परिवर्तन भएर जुन व्यवस्था आएको छ यो चाहिँ बाटोमा कसरी देशलाई अगाडि बढाउन सकिन्छ, समृद्ध बनाउन सकिन्छ, त्यो मनसायले जनताले भोट दिएको मत नै हो। त्यो
त्यसो भए यसलाई यसरी भन्न खोजेको हो तपाईँले, अझ प्रष्ट गरी बुझ्दा रासोपालाई आम नागरिकले देशैभरिबाट 10-12 लाख मत जसरी विकल्प मार्फत राजनीति शुद्धिकरण हुन्छ र त्यो शुद्धिकरणले नै समृद्धि र सुशासन स्थापना गर्छ भन्ने जो आशा थियो 10-12 लाख भोट हाले, त्यो पार्टी बन्यो, त्यो पनि ठिक छ, त्यो पार्टी चलिरहेको छ, त्यो पनि ठिक छ। तर त्यो नेतृत्व जसरी महत्त्वाकांक्षी भयो, उपप्रधानमन्त्री सहित गृह मन्त्रालयको नेतृत्व लिन गयो, के का लागि ल्यायो, के का लागि छोड्यो, फेरि के को निम्ति काङ्ग्रेस एमाले माओवादीसँग झगडा गरिरहेको छ, के का लागि मिल्यो भन्ने कुरा चाहिँ आम जनस्तरमा प्रश्नको विषय हो भन्ने कुरा तपाईँले उठान गर्न खोजेको हो।
बिल्कुल मैले चाहिँ नि भन्न खोजेकै त्यही हो। त्यो चाहिँ नि त्यो प्रश्न चाहिँ त्यहाँ नेतृत्वमाथि नै आयो हो। नेतृत्वको पनि एक किसिमको चाहिँ अनुभव त्यसले पनि नि त्यो पार्टीले त्यहाँ पुर्याउनलाई नि त्यसमा को पनि साथ सहयोग छ, त्यसको पनि योगदान नभएको होइन। तर वास्तविकता भनेको जनताको अघि नै हामीले जुन भन्यौँ नि यिनीहरूसँग यो पुराना दलहरू जुन छ त्यसको वितृष्णा कहाँ हाल्ने त भनेपछि त्यो युवाहरूमा नि त्यसरी हालेको हो,
भनेको रासोपालाई प्राप्त भएको 12 लाख मतको पनि रासोपाले सही सदुपयोग र सम्मान गर्न सकेन भन्ने निष्कर्ष हो।
गर्न सकेन। एक्ज्याक्टली त्यो सदुपयोग गर्न सकेन, उल्टो दुरुपयोग त्यसको भयो। तर दुरुपयोग चाहिँ नेतृत्वले जुन गर्न एक किसिमले दुरुपयोगै भयो त्यो, किनभने त्यो चाहिँ यिनीहरूको सत्ताको लुछाचुडीमा र यिनीहरूको प्रयोगमा जानु हुँदैन थियो। यिनीहरूको प्रयोगकै कारणले आज न त्यो फसेको हो।
यो नेपाली राजनीति,
नत्र भनेदेखि यो यदि सत्तामा नगएको भए र यो जुन अहिले न्यायिक हिरासतमा छ त्यो सत्तामा नपुग्दै यदि त्यो दलको नेता यदि न्यायिक हिरासतमा पुगेको भए मलाई लाग्दैन त्यसमा जुन किसिमको अहिले हामीले अघि नै जुन प्रश्न उठायौँ यसलाई राजनीतिक त्यो गरेको हो कि वास्तवमा न्यायिक हो। जनताले त अहिले नि कुनै पनि किसिमको शङ्का उपशङ्का गर्ने थिएन, सोझै उनीहरूले नि खुला नजरले देख्न सक्थे यो हाम्रा कुरा उठाइरहेकोले यसलाई चाहिँ यसरी गर्न सकिरहेछ भने।
तपाईँ नेपाली राजनीतिको जमिन, जरो, यथार्थ र टुप्पामा फुल्छ भनिरहेको अवस्थामा फुलेको देखिने तर फल नलाग्ने त्यो फुल कुहिएर झर्ने। मैले बिम्बात्मक रूपमा यसलाई प्रस्तुत गरेँ। जो धरातली यथार्थ त छ नि, सबैलाई सत्ता किन चाहिन्छ? जस्तो चुनावभन्दा 3 महिना अगाडि पार्टी खोलेर विद्रोहको, विसङ्गतिको, विकृतिको आभासलाई आम जनतासँग ठुलो स्वरमा पुर्याएका नेता पनि सदनमा चौथो ठुलो दलको रूपमा अनुमोदित भएर आउँदा पनि उप प्रधानमन्त्री सहित सत्ता नै चाहिने। पाँचौँ ठुलो दल राप्रपालाई पनि सत्ता नै चाहिने, तैपनि माओवादीसँग मिलेर भने काङ्ग्रेस र एमालेलाई नचाहिने त कुरै भएन भने यो नेपाली राजनीतिको गर्भभित्र छ चाहिँ के? नयाँदेखि पुरानासम्म क्यारेक्टर त उस्तै देखिने, कोही चस्मा लाएर आउलान्, कोही नलाएर आउलान्, कसैको कपाल फुलेको होला, कसैको नफुलेको होला, कोही जवान होलान्, कोही वृद्ध होलान्, तर नेपाली राजनीतिको त्यो भ्रूणभित्र के छ? सबैले उस्तै प्रवृत्ति देखाउनु।
अब यहाँले भन्नुभएको 100% त यसमा म सत्य सही होइन। केही चाहिँ नि त्यहाँ पुगेर पनि राजनीतिमा अगाडि आएर पनि सत्तामा नगएका उदाहरणहरू छन्। अब त्यसमा चाहिँ अहिले जिता जाग्ता भन्ने हो भनेदेखि नारायणमान विजुक्षेजी नै हुनुहुन्छ। उहाँ चाहिँ नि एक किसिमले आफ्नो
त्यो बाहेक त सीके राउतको पार्टी पनि सत्तामा गइसक्यो, रेशम चौधरीको पार्टी पनि सत्तामा गइसक्यो।
होइन यी तमाम छन्, धेरै छन्। यहाँले भन्नुभएको 99% त्यो सही कुरो हो, तर 1% मैले भन्न खोजेको
बिजोक्से बाहेक सम्भवतः अरू कुनै राजनीतिक दल होला र? इभन चित्रबहादुर केसी पनि 7-7वटा उपप्रधानमन्त्री, एउटा उपप्रधानमन्त्री थाप्न जानुभएको थियो नि, होइन र?
चित्रबहादुर केसी पनि जानुभएको थियो, हो एक्ज्याक्टली मैले त्यो भन्नै खोजेको थिएँ।
यस,
उहाँ जस्तो मानिस पनि थियो, उहाँको यत्रो अहिलेसम्मको एक किसिमको राजनीतिक जनतामा जुन विश्वास थियो त्यो देखिन्थ्यो, त्यो पनि उहाँले गुमाउनु भयो र त्यसैको फल अहिले उहाँ चाहिँ नि भोगिराख्नु भएको छ।
जो लेजिटिमेसी देखिन्थ्यो
भनेपछि यसमा मलाई के लाग्छ भनेदेखि कहीँ न कहीँ त्यो व्यक्तिगत उहाँहरूको चाहिँ नि त्यसमा कमी कमजोरी, नेतृत्वको दायी भूमिका जुन छ त्यसमा कहीँ न कहीँ प्रश्न चाहिँ नि उहाँ त्यहाँ उठेर भए पनि नि त्यहाँ चाहिँ नि त्यो झर्न पुग्नुभयो।
यसलाई अझ यसरी हेरौँ न,
तपाईँले यसमा चाहिँ उदाहरण तपाईँले दिउँ, विष्णुबहादुर मानन्धर तपाईँले भन्नुभएको त्यो चाहिँ ओझलमा परेको एउटा नेता विष्णुबहादुर मानन्धर मेरो चाहिँ नि मनमा गढेको नेता। उहाँ कहिले पनि सत्ताको अगाडि सत्ताको चाहिँ नि पार्टी दल सत्तामा गए तापनि आफू जानु भएन।
आफू जानु भएन,
उहाँ चाहिँ नि जहिले पनि सत्तामा जाने व्यक्तिहरूलाई व्यवहार पनि यस्तो गर्नुहोस् जो जनताको कुनै पनि हक हितको काम बाहेक अरू काम चाहिँ नगरोस् र आफ्नो व्यक्तिगत स्वार्थलाई तपाईँ त्यागेर जनताको हक हितको काम मात्रै गर्नुहोस् भन्ने हरेक व्यवहारबाट उहाँको देखिन्थ्यो। भनेपछि यस्ता मानिसहरू नभएका होइनन्, तर वास्तवमा तपाईँले भन्नुभएको त्यो मानिसको सङ्ख्या कम देखियो र यहाँले जुन बिम्ब प्रयोग गर्नुभयो त्यसमा त झर्ने, यसमा चाहिँ अरूभन्दा पनि नि कहीँ न कहीँ हाम्रो तपाईँले हुरी बतास जसरी भन्नुहुन्छ नि, माटो हावा हुँदा त हाम्रो एक उसले चाहिँ ठाउँले एउटा जन्म दिन्छ, फुल त फुलाउँछ, तर यो हुरी बतास जुन छ त्यो यहाँ मात्रै होइन कि त्यो चाहिँ यो ठाउँभन्दा बाहिरको पनि वातावरणले एक किसिमको चाहिँ नि हुरी बतास आएको हुन्छ।
फुल फुल्ने तर फल नलागिकन
त्यो हुरी बतासले नि यसको त्यसलाई नि त्यो फुललाई झारिदिन्छ र त्यसलाई लाग्न दिँदैन। भनेपछि नि आफ्नो जुन ठाउँ छ त्यो मात्रै नभइकन त्यसको छरछिमेकको प्रभावले गर्दा पनि हो जियो
तपाईँ जियोपोलिटिकल सिचुएसनलाई, परिस्थितिलाई पनि यसमा लिएर जोड्नुभयो।
हजुर हजुर,
अब मलाई बताउनुहोस्, नेतै खराब हुन् कि संविधानै खराब हो कि? अब सबैलाई भाग नपुग्ने भएर मात्रै हो, नभए साधारण रूपमा हेर्दा म कोही प्रति पूर्वाग्रही भएर यो प्रश्न गर्दै छैन, आम नागरिकको तर्फबाट म यो प्रश्न उठान गर्दैछु कि सबैलाई भाग पुग्थ्यो भने सदनमा जति सङ्ख्या छ ती सबै मन्त्री हुन्थे, सबै प्रधानमन्त्री हुन्थे, सबै सत्तापक्षको बेन्चमा बस्थे भने यो सत्ताको रोग चाहिँ नेपालमा किन छ? संविधानले त्यस्तो बनायो कि, नेताको अनुशासन र क्षमताले त्यस्तो बनायो कि, भू राजनीतिको कहाँबाट कसरी प्रभाव पर्यो कि, खास यो हो के?
यसमा चाहिँ सबभन्दा बढी व्यवस्थाकै यहाँले जुन भन्नुभयो हाम्रो जस्तो देशमा अहिले यो कानुन बनाउने र त्यसलाई इम्प्लिमेन्ट गर्ने यो दुइटै अहिलेको यो आर्थिक अवस्था जुन छ त्यसमा चाहिँ कहीँ न कहीँ हो कार्यपालिका र व्यवस्थापिका यो दुईटा छुट्टै छुट्टै जुन छ जस्तो भूमिकामा त्यसबाट आउने चाहिँ बाटो चाहिँ बन्द हुनुपर्थ्यो।
कार्यपालिका र व्यवस्थापिकाको कुरा गर्दै हुनुहुन्छ तपाईँ।
जो संसदमा हुन्छ त्यो कुनै पनि हिसाबले मन्त्री बन्न नपाउने, भएन, सांसद मन्त्री हुन भएन।
सांसद मन्त्री हुन भएन।
र विज्ञहरू जुन हुन्छ त्यो नै राज्यले त्यसैलाई मन्त्रालयको जुन कामहरू जुन छ त्यो मन्त्री बनाउने आफ्नो त्यस आधारमा छानेर त्यस आधारमा तिनीहरूलाई चाहिँ नि बनाउनु पर्ने हो थियो।
यो त करिब 70 वर्षको दौडानमा अन्तरिम संविधान सहित विश्वमै कीर्तिमानी सङ्ख्यामा संविधान बनाउन सक्ने राजनीतिक दल र नेताले मुलुक समृद्ध हुन र सुशासनबाट अगाडि बढ्नको निम्ति बाधा व्यवधान खडा गर्ने विधायिका नै मन्त्री बन्ने प्रावधानलाई संशोधन गर्न चाहिँ किन चाहन्न त? जसले यति धेरै संविधान बनाउन सक्छ भने त्यति संशोधन गर्न किन सक्दैन?
यहाँ यही यहाँले जुन भन्नुभयो नि, सबभन्दा चाहिँ ती संसदको कमजोरी, सबभन्दा ठुलो कमजोरी त्यहाँ के भनेदेखि जुन पुगेका हुन्छन् र त्यो जुन ढोका यो अहिलेको जुन दलहरूको व्यवहार छ र दलको व्हिपभित्र छ, त्यो दलको व्हिपभित्र त्यो सांसदहरू जुन बसेका छन् त्यो व्हिप लगाउने नेतृत्व जुन छ नि, त्यो नेतृत्वको कमी कमजोरी, दलको कमी कमजोरीले नै संसद पङ्गु बनेको छ। नत्र भने संसदभित्रका सम्पूर्ण सांसद त्यस्ता होइनन्। हो, संसदमा आउनलाई उहाँले निकै दुःख कष्ट झेल्नु भयो होला, निकै पीडा होला, निकै उहाँहरूले नि, तर त्यति पीडा भोगेर भए पनि कम्तीमा यहाँबाट हामीले केही डेलिभरी दिन सक्यो भने आउँदो सन्ततिले राम्रो हुन्छ भन्ने चाहना राखेका सांसदहरू पनि छन्।
अहिलेको राजनीतिक
तर त्यसलाई अहिलेका यी दलहरूले जुन छन्, जसरी संविधान सभामा हुँदैन भएको अधिकार व्हिप लगाएर संविधान जारी गरे, अहिले त यसमा लेजिटिमेट उनीहरूको राइट व्हिप छ भनेपछि व्हिपभन्दा बाहिर संसदलाई जानै दिँदैन, सांसदले कहाँबाट काम गर्नु
यो सार्वभौम संसदको सांसद, सार्वभौम राष्ट्रको जनताले छानेर पठाएको विधायिका एउटा कुनै राजनीतिक दल र त्यो राजनीतिक दलको ठूलो नेताको कठपुतली चाहिँ कहिलेसम्म बन्ने त? त्यो कठपुतलीबाट बाहिर निस्कनको निम्ति के गर्ने त? विवेक सदनको त्यो रुस्टममा उभिएर प्रयोग कहिले गर्ने त? कसरी गर्ने त? यसरी त चल्दैन होला, हुँदैन होला।
हो? यहाँले जुन भन्यो त्यसको प्रयोग गर्नलाई विधि प्रणाली जुन छ त्यो दलीय व्यवस्थामा त्यो दलहरूलाई अझ यहाँले भने जस्तो जनताको त्यो डेलिभरी दिनलाई यदि जनतामुखी बनाउने हो भनेदेखि दलीय कानुन जुन छ त्यसलाई नै संशोधन गर्नुपर्छ। दलको व्हिपभित्र जुन अधिकारलाई सङ्कुचित गरिएको संसद छ होइन, त्यसमा चाहिँ नि त्यसले गर्दा नथुनु, त्यो जबसम्म गर्दैनौँ तबसम्म सार्वभौम संसदको चाहिँ नि त्यो नै जिस्ने के बाँकी रह्यो र त्यसले गर्दा त्यो जबसम्म संशोधन हुँदैन।
नथुनौ सांसदलाई त्यसमा।
हो, व्हिप लाग्नु पर्यो, तर व्हिप कस्तो बेलामा जो अति राष्ट्रको महत्त्वपूर्ण कुनै एजेन्डा छ त्यस्तो छ त्यसलाई चाहिँ नि नलगाई भएन, त्यसमा मात्रै हुनु पर्यो। तर यहाँ चाहिँ त हरेक जुन छ नियम कानुन बनाउने हरेक बेलामा चाहिँ व्हिपै दलैको त्योमा भएपछि कसरी यो देशमा चाहिँ सार्वभौम संसद हुन सक्छ?
तपाईँले मलाई अलि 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 प्रष्ट रूपमा बताउनुहोस् न। अब संसारभरि प्र्याक्टिस कैयौँ देशमा छ कि सांसद विधायिकाले विधान बनाउने, संविधान संशोधन गर्ने, कानुन बनाउने, विज्ञ मान्छेलाई लिएर मन्त्री बनाउने। नेपालमा पनि यो विषय अत्यन्त प्रखर रूपमा सदनदेखि सडकसम्म नउठ्ने होइन, उठ्छ, तर हुन्छ त्यहीँ। अझ पछिल्लो समय त के छ भने जो मेन पावर व्यवसाय गरिराखेको हुन्छ उसैलाई लिएर हामी श्रम मन्त्री बनाइराखेका छौँ। राजसभामै जानुहोस्, डिपी अर्यालको कुरा गर्नुहोस्। अहिले मधेस केन्द्रित राजनीति गर्ने अहिलेका बहालवालाकै कुरा तपाईँ गर्नुहोस् जो कीर्तिमानी श्रम मन्त्री बनिराखेको हुनुहुन्छ। त्यसै गरी जसलाई देशको नागरिकलाई अनागरिक बनाएर विदेश पठाउने आरोप लाग्छ उही व्यक्ति परराष्ट्रको जिम्मा दिन्छौँ हामीले लगायत धेरै कुरा छन्। जसले सुन तस्करी गरेको आरोप लाग्छ त्यसलाई हामी अर्थमन्त्री बनाउँछौँ। जो हाइड्रो पावरको व्यापारी छ त्यसैलाई हामीले ल्याएर ऊर्जा मन्त्री बनाउँछौँ भने यो के हो खास?
हो, यही यहाँले जुन भन्नुभयो नि, यहाँले धेरै ठुल्ठुला राष्ट्रहरूको बारेमा सुन्दाखेरि डिप स्टेट, डिप स्टेट भन्ने शब्द सुन्नुभयो होला।
चाहिँ ट्रम्पको निर्वाचनको समयमा यो बढी घनीभूत रूपमा चर्चामा रह्यो।
हो, बढी बढी चर्चामा थियो। भनेपछि यो शब्द हाम्रो यहाँ अलि त्यति फ्यामिलियर मात्रै नभएको, तर यहाँ पनि कतै न कतै यी सब कुरो नि त्यस्तै डिप स्टेट भन्ने जुन छ त्यसकै प्रभाव हो। त्यो डिप स्टेटले चलाएर नि तर हो, त्यसलाई यहाँले खुलेरै भनिदिनु भयो बिचौलिया संयन्त्र, त्यसलाई उतातिरको भाषामा डिप स्टेट भन्ने गरे हो।
बिचौलिया संयन्त्रले चलाउँछ, डिप स्टेट भन्यो या बिचौलिया संयन्त्र।
तर हाम्रो यहाँ चाहिँ नि हो नै पनि त्यही, उहाँको चाहिँ फरक प्रकृति छ, तर यहाँ विशुद्ध बिचौलिया नै हो। त्यसले गर्दा यहाँले भने जस्तो नि जब त्यसरी प्रष्ट अगाडि आइसकेको यहाँले जुन अहिले उदाहरणहरू दिनुभयो, यस्ताहरूलाई पनि दलले व्यवस्थापन गर्न सक्दैन भनेदेखि दल कतिसम्म कमजोर छ?
अब यसलाई एउटा पाटोबाट हेर्नु, तपाईँले डिप स्टेट र नेपालको सन्दर्भमा बिचौलिया संयन्त्रको बिगबिगी छ, जसले प्रधानमन्त्री र मन्त्रीलाई बिहानदेखि बेलुकासम्म घेर्छ र उसको विवेकी र सार्वभौम निर्णय जनताबाट पाएको जनाधारलाई विवेकी निर्णय गर्न सक्दैन र बिचौलिया संयन्त्रले घेर्छ र बाध्य बनाउँछ, कठपुतली बनाउँछ भन्ने निष्कर्ष निकालिरहँदा अब समस्या कहाँ हो खास? त्यही नेतामै हो कि हामीले बनाएको संविधानमा हो कि? यसो हेऱ्यो भने संविधान त एउटा बेसिक गाइडलाइन्स हो, तर नेपालको संविधानले त अर्थतन्त्र कस्तो हुने भनेर त्यसको प्रावधानमै बताउँछ, त्यसै गरी विदेश नीति कस्तो हुने भनेर पनि उसैले बताउँछ भने कतै हाम्रो संविधानलाई हामीले जबरजस्ती अरअरो बनाउने, अप्ठ्यारो बनाउने, जसका कारणले गर्दाखेरि त्यही संविधानले कानुन बनाउन अप्ठ्यारो हुने, त्यही संविधान व्यवहारमा उत्रिन र उतार्नको निम्ति सकस हुने वातावरण त हामीले बनाइराखेका छैनौँ।
अब यहाँले भन्नुभएको कमी कहाँ छ भनेर जुन भन्नुभयो नि, त्यसमा यो पछिल्लो समयमा मैले यसो विचार पुर्याउँदा र मेरो आफ्नो अनुभवमा सुरुमा हामी चाहिँ यत्रो लामो सङ्घर्षमा व्यवस्थामा कमी कमजोरी देख्यौँ, ल्यायौँ, परिवर्तन गऱ्यौँ। व्यवस्था परिवर्तन भइसकेपछि यो चाहिँ नि पछिल्लो समयको सबभन्दा उन्नत किसिमको हामी भनौँ संविधान पनि बनायौँ। भनेपछि मैले त्यति खासै संविधानैलाई मैले चाहिँ नि दोष दिइनँ, त्यसमा कमी कमजोरी छ, त्यो चाहिँ नि हाम्रो समसामयिक त्यो चाहिँ सुधार गर्नुपर्ने, हाम्रा जुन लोकल एजेन्डा जुन छन् हक अधिकारका त्यो संशोधन गर्नुपर्ने छ। तर आर्थिकै फड्को मार्ने खालका कुराहरू र यी भ्रष्टाचार नियन्त्रण गर्ने कुराहरू जुन छ नि ती सब कुरा र सरकारमा जुन कमी कमजोरी देखिया छ यो सबको लागि संविधान बाधक होइन। यसको लागि विशुद्ध रूपमा नेतृत्व व्यवस्था भन्दा पनि दलका नेतृत्वहरूको कमी कमजोरी हो। र त्यो नेतृत्वमा कुनै एक दल दुई दल म भन्दिनँ, सामूहिक यहाँ देखा परेका अहिले जुन दलहरू छन् ती दलका सामूहिक नेतृत्वहरूको सबै नेतृत्वहरूमा यस्ता किसिमको त्यो कमी कमजोरी देखिएरै जनताहरू चाहिँ नि नयाँ दल
तपाईँ नेता भएका कारणले गर्दा तपाईँलाई अप्ठ्यारो पर्या होला। मै बताइदिन्छु कि अधिकांश के सबै राजनीतिक दलका कोही न कोही शीर्षस्थ नेताहरूलाई प्लेन चढाएर हिँडाउने एउटा हुन्छ, होटलको पैसा तिर्ने एउटा हुन्छ, गाडी चढाउने एउटा हुन्छ, महाधिवेशनमा पैसा उसैले हाल्छ, निर्वाचनमा पैसा उसैले हाल्छ र त्यसको फाइदा उसले ल्याउँछ। त्यही भन्न खोज्दै हुनुहुन्छ भने यो 5-5 वर्षमा महाधिवेशनको हामीले नृत्य प्रस्तुत गरे पनि त्यो त बिचौलियाको घेराबन्दीबाट बाहिर जान सकेन भने अब गर्ने चाहिँ के हो त? महाधिवेशन पनि भएका छन्, ओडादेखि केन्द्रसम्म छानिएर आएको नेता नै पार्टीको सभापति र अध्यक्ष बनेको छ। आम जनताले छानेर पठाएको नेता नै त्यो दलको संसदीय नेता बनेर प्रधानमन्त्री बनेको छ भने हामीले जे चिजको प्रजातन्त्र हो भनेर व्याख्या गरेका छौँ, व्यवहार त अथवा नियम त नेपालमा डेमोक्रेसी नभए त कहीँ पनि छैन, तर काम किन गरेन? रोक्ने कसरी त त्यो बिचौलिया तन्त्रलाई?
हो। बिचौलिया तन्त्रलाई रोक्नलाई यहाँले जुन भन्नुभयो नि, बिचौलिया तन्त्रलाई रोक्न सबभन्दा पहिला त त्यो दलको नेतृत्व जुन छ नि हामी सिस्टमबाटै रोक्ने हो। अहिलेको जुन सरकार बनाउने जुन छ दलीय व्यवस्थामा दल मार्फत नै हो। र त्यो अघि नै जुन हामीले एनएल त्यो छलफल गऱ्यौँ त्यसमा संसदलाई जुन किसिमले पङ्गु बनाएर सरकार सबैतिर हाबी भएको छ त्यसमा त क्लियर कट के देखियो भनेदेखि सरकार बनाउने दलहरू जुन छ त्यसका जुन नेतृत्व गर्ने नेताहरू छ त्यो नेताकै कमी कमजोरी देखियो। भनेपछि नेता जबसम्म इमान्दार हुँदैनन् तबसम्म यी सब कुराहरू रोकिँदैन। त्यसले गर्दा नेतृत्व सबभन्दा पहिला यी सब सुधार माथिबाटै हुनु पर्यो, तल अटोमेटिक सुधार हुन्छ।
त्यो तपाईले उदाहरण कुनै पनि विकसित देशको लिनुहोस्, जहाँ पनि जुन छ नेतृत्वको व्यवहार तिनीहरूको, किनभने तपाईँ सिङ्गापुरको उदाहरण लिनुहोस्, पछिल्लो समयमा जुन देशहरू डेभलप भइरहेको छ त्यो देशहरूको उदाहरण लिनुहोस्, नेतृत्वको ठुलो योगदान हुन्छ।
अब तपाईँ
त्यसले गर्दा अब हामीलाई खाँचो अब यो देशमा सही दलहरूले सही नेताहरूलाई नेतृत्व दिउन्। नेता हो माथिबाट सुध
टप टु डाउन माथिबाट सुध्रिन जरुरी छ भनेर तपाईँले भन्नुहुन्छ, तर यहाँ त समाचार लेखेकै आधारमा पत्रकारै पक्राउ पूर्जी जारी हुन्छ। बरु सामन्ती व्यवस्था, बोल्न नपाइने भनिने व्यवस्थामा राजाका छोराको समाचार लेख्दा पक्राउ पूर्जी खान नपर्ने पत्रकारहरू अहिले शेरबहादुर देउवाका छोराको बारेमा समाचार लेख्दा पक्राउ पूर्जी पर्नुपर्ने अवस्था हुन्छ। तर यही संविधानले वाक तथा अभिव्यक्ति स्वतन्त्रताको ग्यारेन्टी गरेको छ। कोही टिकटकमा आफूलाई मनमा लागेको भन्ने व्यक्तिहरू पक्राउ पर्ने परिस्थिति बनेको छ भने माथिका व्यक्तिहरूलाई त तलका मान्छेले बोल्नै पाइन्न भने तपाईँ माथिबाट सुधार गरेर तल जान्छ भन्ने यो कसरी पत्याउने हो, कसरी आशा गर्ने हो?
हो। अब यहाँले जुन भन्नुभयो ठ्याक्कै जो राष्ट्रको चौथो अङ्ग भन्ने छ त्यो अङ्गलाई नै डिफङ्ग गरिसकेको यो अवस्थामा पनि तपाईँ यदि भन्नुहुन्छ यहाँ प्रजातन्त्र छ भनेदेखि हामी चाहिँ अब कसरी पत्याउने र यो भन्न बाध्य कसले पुर्यायो त भनेपछि अहिलेका यी जुन व्यवस्थामा आएका यी नेतृत्व गरिरहेका दल छन् ती ठुला दल हुन् नि, भनेपछि यी दलहरूले यस्ता यस्ता अपराध गरिरहेका छन्, त्यही पनि सहेर यदि राष्ट्रका चौथो अङ्ग जब यसमा प्रभावित छ भनेदेखि जनता कहाँबाट चाहिँ नि राहत पाउने? त्यसले गर्दा तपाईँ यो सब कुरो जनताले नबुझेको होइन। यहाँले जुन कुरो उठाउनुभयो त्यो गम्भीर कुरो हो र त्यो गम्भीर कुरोको छिनो फानो र त्यसको चाहिँ रिजल्ट यी दलहरूले आउँदो चुनावमा हेर्ने नै छन्। सबैको मनमनमा गढेको छ। हो, कमी कमजोरी कतै कहीँ यी राष्ट्रका चौथो अङ्ग भनौँ न पत्रकार, उसमा कहीँ केही व्यक्तिगत कमी कमजोरी पनि होलान्, त्यसलाई चाहिँ नि त्यसलाई निर्क्योल गर्ने विधि विधान होला, त्यो चाहिँ यहाँहरूले आफ्नो मार्फत पनि गर्नुहोला, राज्यले पनि गर्ला। तर जुन किसिमले प्रहार अहिले भएको छ यसलाई जनताले निहालिरहेको छ र यसको जवाब जनताले दिन्छ नै दिन्छ।
चुनावमा दिन्छ। अब तपाईँहरूकै मौलिक विषयतर्फ म अलिकति लाग्न थालेँ, समय अलिकति कम छ, सकेसम्म छोटो संक्षिप्त जवाफको म अपेक्षा पनि राखेँ। यो प्राप्त भएको जनमतलाई हेऱ्यो भने मधेस केन्द्रित राजनीति गर्ने दलहरू अहिले डिफेन्सिभ हुनुपर्ने, रक्षात्मक हुनुपर्ने परिस्थिति बनेको कुरा कसैले नकार्नुपर्ने अवस्था छैन। त्यो अवस्थामा मधेस केन्द्रित राजनीतिक सात दलहरू सङ्घीय लोकतान्त्रिक मोर्चा बनाएर जमघट गरिरहेका छन् र रूपन्देही 3 मा हुने उपनिर्वाचनमा संयुक्त उम्मेदवारी दिने भनेर घोषणा पनि गरेका छन् भने तपाईँहरूको यो एलाइनमेन्ट के का लागि हो?
होइन, एलाइनमेन्ट यहाँले होइन, बिल्कुलै होइन।
कमजोर भइयो भनेर हो?
यो एलाइनमेन्ट भनेको विशुद्ध सुरुमै पनि अलिकति मैले कुरा चाहिँ नि कोट्याउन खोजेँ, यो हाम्रो मधेस केन्द्रित दल भन्ने जुन चलन छ र यो खास गरेर अहिले यो सात दल हामी छौँ, यो दल लगायत अरू पनि केही दलहरू छन्, आदिवासी जनजातिका मुद्दाहरू हेर्ने त्यस्ता परिवर्तनकारी दलहरू, तिनीहरूको पनि चाहना होला। तर खास गरेर अहिले हाम्रो यो मोर्चा बद्ध हुने कारण के भनेदेखि संविधान सभा ताकादेखि नै जुन हामीले उपलब्धि हासिल गर्यौँ, परिवर्तन, सत्ता परिवर्तन भयो, व्यवस्था परिवर्तन भयो, यो सब भयो, तर यसलाई जुन किसिमले अगाडि बढाएर जनताको हकहितमा लानु पर्थ्यो त्यो किसिमले जुन परिवर्तन भयो त्यसलाई संस्थागत गर्न बाधा अवरोध यी पुराना दलहरूले खडा गर्दैछन्, त्यसलाई कुन किसिमले चिर्ने र जनता माझ कसरी चाहिँ नि सामूहिक ढङ्गले सबै लाने भनेर हामी एक ढिक्का भएर मुद्दाको हिसाबले हामी एक ठाउँमा आएका हौँ र हामी यसैप्रति हामी इमान्दार साथ लागिरहनेछौँ। अब यही बीचमा आइपर्यो यो हजुर
तपाईँहरूको यो अहिले बोली त छ, तर तपाईँहरू पनि सत्ताले अत्याधिक गनाउनु भयो भनेर नागरिकले पाखा लगाइदिएको अवस्थामा तपाईँहरू अब इमान्दार बन्छौँ, अब हामी ठिक हुन्छौँ, अब हामी मतदाताको मतलाई सम्मान गर्छौँ, जुन व्यवस्था बचाउनको निम्ति, रक्षा गर्नको निम्ति, परिणाम ल्याउनको निम्ति चाहिँ अब हामी सजग बन्छौँ भन्ने कुरा पत्याइदेला नि त। राजनीतिमा अब म सुध्रिन्छु भनेर सुध्रिने ठाउँ रहन्छ कि सकिन्छ?
सरोजी, यहाँले जुन अहिले एक किसिमले यो मधेसी दललाई आरोप नै हो, सरकारमा गएपछि गएको सबै चाहिँ नि सबै त्यो भ्रष्टाचारै गरेको हुन्छ भन्ने छैन। अघि नै हामीले जुन कमी कमजोरी भन्यौँ, नेतृत्वदायी भूमिका गर्ने जुन छ कमी कमजोरी त्यहाँ हो। र यो वेस्ट मिनिस्टर सिस्टममा सरकार भनेको विशुद्ध नेतृत्व जुन गरेको हुन्छ प्रधानमन्त्री, त्यो दलकै त्यो कमान्डमा हुन्छ, त्यसले
प्रधानमन्त्री बन्ने अवसर पाएका छैनन्।
पाएकै छैनन्। त्यसले गर्दा एक थान मन्त्री बन्न जो विधि विधानले यो प्रक्रियामा जानै पर्ने हुन्छ त्यसमा सहभागी भएर आफ्नो जनताको जुन डेलिभरी दिनुपर्ने कुरामा केही सहभागी हुन सकिन्छ कि भनेर त्यसमा साक्षी किनारा बस्न गएका मात्रै हुन् सरकारमा।
तर तपाईँहरूलाई यो कोणबाट पनि प्रश्न त उठ्छ नि त, पत्रकारको तहबाट मात्र होइन, आम नागरिक स्तरबाट पनि उठेको प्रश्न त सुन्नुहुन्छ होला होइन र?
कसैले हो आम नागरिकको उसबाट उठेको प्रश्न चाहिँ नि त्यो छरेको कनिकामा कहिलेकाहीँ केही न केही गनाउने केही व्यक्ति दुई चारजना पर्न सक्छन्। हाम्रा पनि कमी त्यस्ता व्यक्तिहरू सबै दुधले धोएका नहुन पनि सक्छन्। त्यसले गर्दा नि त्यसमा परेकोले चाहिँ नि विधि प्रक्रिया अनुसार त्यसले चाहिँ राज्यले दण्डित गरोस्, त्यसमा हामी चाहिँ नि कुनै पनि किसिमको त्यसलाई सहर्ष स्वीकार गर्छौँ, ती व्यक्तिहरूलाई हामीले चाहिँ नि त्यो गर्छौँ। तर दलीय हिसाबले यहाँ भन्नुहुन्छ त्यो भावना अनुसारले यी मधेस केन्द्रित दलहरूको कुनै पनि हिसाबले त्यसै दलीय हिसाबले त्यस्तो उसमा लागेको छैन। व्यक्ति कोही गएका होलान्, गरे होलान्, तर त्यो गर्ने पनि नि तपाईँको मैले भने नि त्यो जसले नेतृत्व गरेको हुन्छ त्यसकै पकडमा, त्यसैको मिलो मतोमा, त्यसैको चाहिँ नि चङ्गुलमा परेर गरिएको हुन्छ। त्यो विशुद्ध एक थान चाहिँ त्यहाँ नि देखाइने गरेको मात्रै हो।
यो अहिले बनेको सङ्घीय लोकतान्त्रिक मोर्चाको उपाध्यता के हो, के का लागि बन्नु पर्यो?
त्यो अघि नै मैले भने नि यसको मुख्य उपादेयता नै संविधान सभाबाट संविधान बनिसकेपछि जुन यो परिवर्तन भएको व्यवस्था छ यसलाई संस्थागत गर्न र सदियौँदेखि जुन डिप्राइभ जो नागरिक थिए तिनीहरूले जुन हक अधिकार अलि पाए त्यसको हक भोग अब कसरी गर्न सक्ने, कसरी सुधार गरेर लाने र बाँकीलाई कसरी अगाडि चाहिँ नि यसलाई हामीहरूले एकोमोडेट गर्ने, अगाडि संविधानलाई संशोधन गर्ने जुन छ त्यस जो मुद्दा उठेको पनि हो त्यसैमा चाहिँ नि हामी एकबद्ध भएर संयुक्त भएर कसरी यसलाई परिमार्जन गरेर अगाडि लाने भनेर सामूहिक प्रयासको लागि हामी चाहिँ एक ठाउँमा भएका हौँ।
जब व्यवस्था अब रास्वपाले प्राप्त गरेको जनमत, त्यहाँ देखिएको जनलहर, त्यसरी व्यवस्था विरोधी राजावादीहरूको सभा सम्मेलनमा देखिएको उत्साह, त्यो सबै थोक हेर्दा जब व्यवस्था भित्रैबाट परिणाम निस्किन्न भने तपाईँहरूले मोर्चाबन्दी गर्दैमा यो व्यवस्थालाई चाहिँ कतिन्जेल तपाईँहरूले टाल्नुहुन्छ त सर,
अब यहाँले जुन भन्नुभयो यो म्यान्डेट देखाउनु भयो एउटा चाहिँ आवधिक निर्वाचनभित्र पाएको म्यान्डेटको सङ्ख्याको, तर हाम्रो यो विचार जुन छ त्यो म्यान्डेटको हिसाबले होइन, हाम्रो जुन छ फ्लोर
होइन र? विचार त चित्रबहादुर केसीको पनि विचार थियो, उहाँको एक सिट छ।
ठिक छ,
विचार त जो भक्तपुरमा नेमकिपाको पनि थियो, उहाँले पनि एक सिट प्राप्त गर्नुभएको छ। मन वैद्यहरू हुनुहुन्थ्यो, उहाँहरूको एक सिट पनि छैन, त्यसै गरी अरूको पनि छैन भनी विचार त समय सापेक्ष र सान्दर्भिक भएन भने त्यो त आफै मिल्केर जाँदो रहेछ नि त, होइन र?
एक्ज्याक्टली यहाँले जुन भन्नुभयो यदि त्यस्तो किसिमको कमी कमजोरी भयो हाम्रो विचार आयो भने हामी मिल्केर जाउँला, जनताले मिल्काउला, त्यो व्यवस्था हामी चाहिँ सहर्ष स्वीकार गर्छौँ। तर हामीलाई यति आफूलाई विश्वास छ, हामी इमान्दार छौँ, हामी जनताका लागि गरिरहेछौँ र यसमा चाहिँ कुनै नेतृत्वले कमी कमजोरी गरेका त्यो कुरोको चाहिँ यदि आम पब्लिक आम कार्यकर्ताले भोग्नु परेको छ भनेदेखि अब बेला यही हो, काँचुली फेर्ने भन्छन् नि। अब चाहिँ नि नेतृत्वहरू पनि सधैँ एउटै नेतृत्व चाहिँ भइरहँदैन, नयाँ नयाँ नेतृत्व, नयाँ नयाँ चाहिँ व्यक्ति, नयाँ नयाँ नेताहरू पनि नि यही व्यवस्था यही सब चाहिँ नि यसरी हामी माझेर लग्यो भनेदेखि हुन्छ नि। व्यवहारमा आएपछि जब सङ्घर्ष गर्छौँ त्यसबाट चाहिँ नेतृत्वहरू पनि नयाँ नयाँ निस्किन्छ र जनताले पनि नि, जनताले फेरि त्यो नेतृत्व निकाल्ने हो, जनताले नेतृत्व दिने हो। अहिले तपाईँको गज्जु बाबुको पालादेखि रामराज सिंहको पालादेखि सङ्घर्ष गरेको आखिर त्यतिखेर मानिसहरू मजाक उडाउँथे, आज यहाँसम्म त परिवर्तन देशमा त ल्यायो नि, त्यो आखिर यही समूहबाट आएको हो भनेपछि नि यसमा बीचमा यदि आइसकेपछि यो नेतृत्वमा कुनै देखिया होला भने नयाँ नेतृत्वको लागि पनि नि यसैबाट आउनलाई एउटा थलो त चाहिन्छ। त्यसले गर्दा एउटा नयाँ नेतृत्वको निकाल्ने एक किसिमको नि यो हाम्रा जुन अगुवा नेताहरू हुनुहुन्छ उहाँहरूको प्रयास पनि अहिले चाहिँ सँगै हामी ल्याएर एउटा चाहिँ नि उहाँहरूलाई यति बोध छ, सधैँको लागि उहाँहरू आफू मात्रै होइन, नयाँ पनि आउनुपर्छ। तर ल्याउने कसरी भनेपछि सबै एक ठाउँमा बसेर हाम्रो कमी कमजोरी के हो, हामी कति दिन सक्छौँ र अब आउने पुस्तालाई कसरी अघि हस्तान्तरण गर्ने, त्यो खुल्ला रूपमा नेताहरूले स्वीकार गरेर अब चाहिँ हामी जति सक्छौँ गऱ्यौँ र अब चाहिँ अगाडिका अगुवा नेताहरू, अगाडिका युवाहरू अगाडि आउनुहोस् र लिएर जानुहोस्। हामी एक मुष्ट भएर सबै एक ठाउँ भएर हामी चाहिँ नि यो मुद्दालाई अगाडि आउने नेताहरूको लागि चाहिँ तपाईँहरू अगाडि आउनुहोस् भनेर आह्वान गरेर यो मोर्चा अगाडि बढेको छ। भनेपछि मोर्चाको उद्देश्य प्रष्ट छ। यो मुद्दा एक रात दुई रात अथवा 2 वर्ष 4 वर्ष एक निर्वाचन दुई निर्वाचनमा सल्टेर जाने कुरो होइन। यसको लागि सङ्घर्ष लामो छ, पुस्ता जान सक्छ। त्यसले गर्दा पुस्तान्तरणमा नेतृत्वको लागि हस्तान्तरण गर्नलाई पुस्ता यो चाहिँ नि प्रयास गरेका हौँ।
तपाईँहरूले यो मोर्चाबन्दी गर्नुभएको हो। ठिक छ, अहिलेसम्म हामी सोसियल इन्जिनियरिङको कुरा गरिराखेका थियौँ। अब अलिकति तपाईँ इन्जिनियर पनि भएका कारणले गर्दा डेभलपमेन्ट इन्जिनियरिङ सम्बन्धी एउटा म समसामयिक जिज्ञासा राखेँ र म कार्यक्रमको बिट मार्न चाहन्छु। अहिले काठमाडौँ उपत्यका पानी पर्न साथ कतै न कतैको भाग डुबानमा परेको देखिन्छ। मोटर डुबानमा परेका छन्, घर डुबानमा परेका छन्, खोलो बस्तीमा पसिराखेको छ। यो सबै परिस्थिति देख्दा चोबारको डाँडो काट्नुपर्छ केही भनेर केही विकासविदहरूले भन्छन्। तपाईँ पनि इन्जिनियर हुनुहुन्छ, यसलाई कसरी बुझ्नुहुन्छ बताइदिनुहोस् न।
अब यसलाई त यसमा कुनै इन्जिनियरिङै चाहिएन। हेर्नुहोस्, यो हाम्रो काठमाडौँ उपत्यका के भन्छ, पहिला के ताल थियो नि त, होइन?
ताल थियो,
त्यो त प्रष्ट आँखाले देखिन्छ। लामो समयमा ताल, यो तालको पानी चाहिँ नि झर्दा झर्दा त्यो ढुङ्गा खिँदा खिँदा, जसलाई हामीले नेमुनीले काटेका भन्छौँ, अनेक भन्छौँ, तर त्यो पानी
मञ्जुश्रीले काटेका भन्छौँ,
मञ्जुश्रीले काटेका भन्छौँ, त्यो पानीकै त्यो चाहिँ फोर्सले अब यो प्रकृतिले नि त्यो चाहिँ काटिँदै काटिँदै त्यसरी चाहिँ गहिरिएर गएको एउटा चाहिँ नेचुरल वेबाट भएको हो। तर हाम्रो यहाँ यही तालमा जब त्यो काटिँदै गएपछि लेभल डाउन हुँदै गयो, त्यसपछि जुन खुल्ला माथि अब त्यो एरियाहरू आयो, त्यसमा चाहिँ मानिसहरू बस्ती बसे। सहर यस्तो अहिले भइसक्यो जो पुरै काठमाडौँ उपत्यकाभित्र पानी पर्ने र पानी जम्मा हुने ठाउँ जुन थियो त्यो सबैमा बस्ती भइसके। अब यो कहिलेकाहीँ पचासौँ सयौँ वर्षको रेकर्ड तोड्ने पानी आएपछि त्यो त पुरानो रूपमा त्यो आफ्नो ठाउँमा त आउँछ, त्यसले त्यो जुन काटेर लगेको ठाउँ त्यहाँबाट बग्न पाउँदैन भनेपछि त्यसले त डुबान त गर्छ। त्यो डुबानलाई अब हामी यो चाहिँ पानी जम्ने ठाउँमा घर बनायौँ भनेर हामी न त्यसलाई रेकर्डमा राखेर त्यो सब त्यस्तो किसिमको सहर व्यवस्थापन गर्यो। यहाँ त एउटा जग्गा खेतबारीलाई अमिनले नि कित्ता काट गर्दै घर बनाएका यो चाहिँ अमिनको डिजाइनवाला सहर न हो। त्यसले गर्दा नि यो अब उसलाई हामी हटाउनु पनि त्यहाँ सक्दैनौँ। तर एकै वर्षमा दिइसकिया छ, एकै वर्षमा हामी जति आर्थिक क्षति बेहोर्छौँ, यहाँ जति यो गत वर्षको डुबानमा व्यक्तिगत रूपमा क्षति बेहोर्यो आम पब्लिकले, न यहाँ कुनै डाटा चाहिँ नि यो जति छ डाटा मनगढन्ते चाहिँ नि डाटा बाहिर प्रकाशन गरेको छ, सही डाटा केही पनि होइन।
लाल पूर्जा नक्सा दिइसकेका छ
भनेपछि साँच्ची क्षति त भएको हो नि। यदि यो सब कुरोलाई हामीले विचार गर्ने हो भनेदेखि यो त एकदमै नाङ्गो आँखाले देखिएको हो। पानी बग्ने ठाउँ चाहिँ नि त्यो डुबान हुने, त्यो पानीको लेभल उठ्नु, चोक हुनु भएन, पानी चोक हुने जति लेभल छ त्यो लेभलसम्म चाहिँ त्यो गर्नु पर्यो। त्यसको चाहिँ नि सबभन्दा जिता जाग्ता उदाहरण मेडिकेयर त्यो मेडिसिटी हस्पिटल अस्पताल, त्यो मेडिसिटी अस्पताल त्यहाँ पनि कत्रो ठुलो हेर्नुहोस्, आम पब्लिकको त कमी कमजोरी त देखियो, तर एउटा अमेरिकाको कन्सल्टेन्टले नेपालमा बनाएको त्यत्रो धक्कु लगायौँ हामीले अन्तर्राष्ट्रिय स्तरको अस्पताल, त्यहाँ पनि कत्रो कमजोरी देखियो।
अस्पताल,
त्यसले यति पनि त्यहाँ आकलन गर्न सकेन। त्यसले कम्तीमा 50 वर्षको मात्रै बाढीको लेभलको रेकर्ड राखिदिएको भए त उसले यति क्षति बेहोर्नु पर्ने त थिएन।
तर यसलाई
भनेपछि नि यो सब हेर्दाखेरि अब वास्तवमा त्यो चाहिँ सही नै हुन्छ। त्यो टेक्निकली इन्जिनियरले जुन सुझाव दिएको छ त्यसमा म सही नै देख्छु, उपयुक्त नै हुन्छ।
त्यो काट्दा उपयुक्त नै हुन्छ।
त्यहाँ चाहिँ कुनै हाम्रो त्यो चोभारको त्यो जुन छ नि त्यो मञ्जुश्रीले काटेको त्योभन्दा बढी काट्नु भएन। अब त्यो चाहिँ हाम्रो चाहिँ नि त्यो संस्कृति नै यो लोप हुने भयो, त्यस्तो कुनै त हाम्रो संस्कृतिसँग जोडिया कुरा होइन नि। त्यसले गर्दाखेरि त्यो मञ्जुश्रीको डाँडले काटेको जुन भन्छ नि, त्यो चोभारको बागमतीको जुन आउटलेट छ काठमाडौँबाट, त्यसलाई हामीले नि त्यो ठ्याक्कै त्यसैले नकाटेर हामी त्यसलाई अर्को टनेल बनाएर पनि पानी पास गर्न सक्ने नि बनाउन सक्छौँ। त्यसले हामी नेचुरल कोर्सलाई नेचुरली त्यतिकै राखौँ होइन, यदि हामी मञ्जुश्रीकै गर्ने हो भने। तर अर्को चाहिँ नि हामीले नि त्यो टनेल बनाइदिन सक्छौँ नि त बढी पानी निस्किनलाई, त्यो त साधारण कुरो हो। भनेपछि काट्ने कुरो जुन भन्छ नि त्यहाँ चाहिँ विचार गरौँ नि त अलि।
तर अहिले फेरि बहस त खोलामा घर पुग्यो कि घर खोलामा पुग्यो भन्ने जो बहस छ नि, अब हामी जतिसुकै पहाड काटेर पानी बगाउने अवस्था बन्यो भने पनि यताबाट पनि निचर्दै उताबाट पनि निचर्दै जाने हो भने त फेरि बाँकी त यत्रै रहला नि त खोलो त।
हजुर होइन, खोलो त अब तपाईँको नि मैले भने नि
जबकि खोलै होइन नदी भनेर ऐतिहासिक रूपमा यी सबैको परिभाषा छ।
हो, यहाँले जुन भन्नुभयो नि मिचेको त हामीले खोला मिचेकै हो। मैले अघि नै जुन कुरा भने नि, क्षति अहिले जति गत वर्षको उसमा बाढीमा जति क्षति भयो त्यो क्षतिलाई तुरुन्त यस्तो फेरि नहोस् भनेर दोहोरिनलाई केही त त्यो गर्नै पर्यो।
यो वर्ष त अझै बढी हुनेवाला छ।
अब यहाँले जुन भन्नुभयो नि हो, कुनै पनि डेभलपमेन्ट भनेको थाहै हुँदैन, त्यो चाहिँ नि सर्टेन अवधिको लागि हुन्छ, त्यसपछि विकास हुन्छ, विकास भएपछि त्यो पुरानो भएर गएपछि रि-इनोभेसन हुन्छ, नयाँ डेभलपमेन्ट हुन्छ। हो, अहिले जुन घरहरू बनेको छ हाम्रो विकास त यसै स्तरमा त रहिरहँदैन, त्यसपछिको स्तरमा हाम्रो 10-20 वर्षपछि जुन हुन्छ त्यतिखेर हाम्रो अर्थव्यवस्था बलियो हुँदै गयो भनेदेखि हामी त्यो विकल्पहरू त्यस्तो निकाल्दै जाउँला, त्यस्तो डेभलपमेन्टहरू नि। अहिले एउटा त सुकुम्बासी हामी हटाउन सकेका छैनौँ भनेपछि नि यहाँले भन्नु उठाउनु भएको कुरो त मिचेर आएर आफ्नो लाल पूर्जा लिएर बसिसकेका कुरो हो, त्यसलाई चाहिँ त्यति सजिलरी हामीले नि यो कुरा उठान गरेर मात्रै समाधान गर्न सक्ने कुरो होइन। त्यसले गर्दा यसलाई अहिले त्यो उठान भएको कुरोलाई एउटा पानी निकासको टनेल जुन छ नि त्यहाँबाट बनाइदिउँ होइन। टनेल बनाइसकेपछि नि पानी त्यहाँबाट त्यो निकास भइसकेपछि त्यति क्षति हो, त्यसपछि अगाडिको डेभलपमेन्ट प्लान्ड वेमा गरौँ, प्लान्ड वेमा।
हस् डाक्टर साहब, कार्यक्रममा सहभागी भइदिनु भयो, महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो। थप श्रृङ्खलामा नेपालका विकासका योजना कस्तो हुनुपर्छ, त्यो गाउँ घर समुदाय र नागरिकको जीवन कसरी बदल्न सक्छ भन्ने विषयमा पनि तपाईँको विज्ञताको विषयमा हामी थप संवाद गर्नेछौँ। आज महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचार व्यक्त गर्नुभयो, म आभार व्यक्त गर्छु।
धन्यवाद, धन्यवाद सबैजना।
धन्यवाद।
यहाँले पनि के मौका।
दर्शकवृन्द, आजका लागि निर्धारित समय सकियो। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।